झापा अमला काण्ड भन्दै पीडित युवती, आरोपित वृद्ध र नवजात शिशुको गोपनीयता भङ्ग हुने गरी भिडियो बनाएको भन्दै 38 युट्युब च्यानललाई नेपाल प्रेस काउन्सिलले गर्यो कारबाही। दर्शकबिन, केही दिन अगाडिदेखि सामाजिक सञ्जाल नै तरङ्गित बनाउने गरी झापाको एउटा घटना बाहिरिएको थियो। एक अविवाहित युवतीले शिशुलाई जन्म दिएपछि उक्त घटनालाई अमला काण्ड भन्दै सामाजिक सञ्जालमा अतिरञ्जित गरिएको थियो। पीडित युवती, आरोपित वृद्ध र नवजात शिशुको गोपनीयता भङ्ग हुने गरी भिडियो सार्वजनिक गरेपछि नेपाल प्रेस काउन्सिलले यस्ता युट्युबरहरूलाई कारबाही गरेको छ। जबरजस्त भ्युजका लागि पीडित महिला, आरोपी वृद्ध, शिशु र महिलाको आफन्तको फोटो भिडियो खिचेर न्यायाधीश बन्ने युट्युब च्यानलहरूलाई नेपाल प्रेस काउन्सिलले कारबाही गरेको हो। बिना दर्ता सञ्चालित 16वटा च्यानललाई काउन्सिलले अनुसन्धान र कारबाहीका लागि प्रहरीलाई पठाइसकेको छ। बाँकीलाई लिखित स्पष्टीकरण सोधिने नेपाल प्रेस काउन्सिलले जनाएको छ। 38वटा युट्युब च्यानल र केही अनलाइन मिडियामाथि छानबिन थालेपछि केहीले यस्ता भिडियोसहितको सामग्री हटाई माफी मागेको प्रेस काउन्सिलका एक अधिकारीले बताएका छन्। प्रचलित कानुन र आचार संहिताको गम्भीर उल्लङ्घन गरेका तर आफ्नो सम्पर्क विवरण नराखेका तथा मिडिया अन्तर्गत आबद्ध नभएका युट्युब च्यानललाई कारबाहीका लागि नेपाल प्रहरीको साइबर ब्युरोमा पठाइएको काउन्सिलका सूचना अधिकारी सहप्रशासकीय अधिकृत रामशरण बोहराले विज्ञप्ति मार्फत जनाएका छन्। यी हुन् कारबाहीमा परेका युट्युब च्यानलहरू। यसरी अरूको गोपनीयता भङ्ग हुने र मानमर्दन हुने भिडियो सामग्री राखेपछि नेपाल प्रेस काउन्सिलले केही समय अगाडिदेखि कडाइ गर्दै आएको छ। केही समय अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडिया काण्ड भन्दै भिडियो सार्वजनिक गर्ने युट्युबरहरूलाई पनि नेपाल प्रेस काउन्सिलले यसरी नै कारबाही गरेको थियो।